Guys, welcome back Lafanga vlog. के छ तपाईँहरू, आरामै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु हैन। आज चाहिँ म चाहिँ ससुरालीतिर हिँडेको। के लिम्बू अरे तिम्रो बाउ?
रिस नउठाउनु
के लिम्बू अरे बुढी?
कस्तो खालको कुरा गर्नु।
मेरो ससुरा बा चाहिँ, मेरो ससुरा तिम्रो बाउ के लिम्बू अरे भन न? कन्दाङबा हो कि हाङसुरुम्बा हो कि के हो? अब चाहिँ केही मिनटमा हामी ससुराली पुग्छ गाइजहरू। ल गाइजहरू, म चाहिँ ससुराली छिर्यो है लिम्बू गाउँतिर। अब लिम्बूको छोरी ल्याएपछि त नराम्रो सगात हुन्छ भन्छ, कासो कासो गर्ने हो, बाटो अप्ठ्यारो छ। राम्ररी राम्ररी भिडियो गर न हौ कान्छी। अनि ससुराली छिर्यो गाइज होइन। अनि त्यस्तै छ अब बाटो चाहिँ बनाउन यता उँधो ल बनाउन, म कुदाइहाल्छु नि, तिमी टेन्सन नगर न।
है।
बाटो अप्ठ्यारो अप्ठ्यारो रहेछ तर निको छ, यतिको त हान्नै पर्यो। अब यता सेवाडो गर्नुपर्ने हो कि फेरि, ए गाह्रो छ मलाई। ससुरालीमा फेरि गोरुको लाता खाएर उछिटी गयो भने त छैन पो। ल है बाटो त निकै अप्ठ्यारो पो रहेछ है, के गर्नु, ससुराली आउनै पर्यो, अप्ठ्यारो रहेछ बाटो। आमामामामा
के बोलेको?
मामा अब के भन्नु, भरे यसो ताङबा साङबाले भए पनि खाएर ताङबा खाएर यो दुखेको चाहिँ मेटाउनु पर्छ है बुढी। ताङबा हालिदिनु मलाई
भयो के भएको? के बोलेको
ताङबा र सुँगुरको मासु। अनि गाइस त्यस्तै छ होइन। अब ससुराली आइयो, फर्स्ट टाइम आउँदैछु म चाहिँ, बाटो नयाँ, मान्छे नयाँ, ठाउँ नयाँ होइन। अब लिम्बूको छोरी ल्याएपछि त अनि कासो कासो त गर्नु पर्यो।
बाबै?
भरे त्यहाँ नमार न, भनौँ न, म बोलिरहेको छु त, बोल्दा बोल्दै चाहिँ बिचमा चाहिँ नकाटै फेरि नराम्रो हुन्छ है।
के बोलेको?
म फेरि बुढी सुढी चिन्दैन पनि फेरि। यस्तो छ गाई छोरो होइन। अब हाम्रो चाहिँ भिडियो भ्लग यस्तै छ। यी गाडी अप्ठ्यारो छ बाटो, ढुङ्गाहरू धेरै छ अप्ठ्यारो भन्दा पनि। अनि हामी चाहिँ अब ससुराली कति लाग्छ बुढी यहाँबाट?
5 मिनट 10 मिनट
10 मिनट जति लाग्ने रहेछ। निको छ
बाटो त राम्रो छ यतिको त।
बाटो, ठिकै छ। एक दुई ठाउँ चाहिँ लास्टै ढुङ्गा अप्ठ्यारो रहेछ क्या।
हाम्रो चाहिँ उफ्रिएर तल हाम्रो जस्तो उफ्रने छैन,
ग्राभेल हाम्रो चाहिँ हाम्रो गाउँतिर चाहिँ ग्राभेल र ग्राभेल छ, यहाँ चाहिँ ग्राभेल रहेनछ, ढुङ्गा चाहिँ धेरै छ।
राम्रो छ। बाटो यहाँनिर।
ठिक छ तर पनि निको छ। कता उँधो उँभो? अब तिमी कन्फ्युज भयो भने चाहिँ कसरी हो है?
एकछिन त, ल एकछिन त।
एकचोटिले फेरि अलिक उँभो गरेर यस्तो गरेर बनाउ न कान्छी भ्लग चाहिँ, उता अगाडि देख्ने गरी। त्यो बाइकमा बाटो मात्रै होइन कि यस्तो गरेर हो, त्यस्तो यस्तो गर न हो, यस्तो गरेर ल। अन्त अब बिस्तारै जानुपर्ने हुन्छ। अब चाहिँ हामी गाइजहरू ससुराली जान पुग्न आँटेको। ससुराली जाने या या खसीको मासु खाने हो फेरि। यता ससुराली खाले सुन्छ र फेरि ज्वाइँको बिहा जवाब हुन्छ यार। बुढी तिम्रो बुढाले भात कति खान्छ थाहा होला नि, टक्क मिलाएर हो के? आइपुग्यो अब। आमामामा ठाडो उडाएर लड्छ फेरि यहाँनिर।
ओह्रालो ओह्रालो एकछिन बिस्तारै उता ओह्रालो, यता ओह्रालो निस्किन्छ।
ओह्रालो हो तिम्रो ओह्रालो त एकछिन यस्तो ओह्रालोमा त नगरौँ न हौ।
ल ल है, मेरो बुढाले लाँदैछ गाई बसेको ल।
ल छलछल गऱ्यो, छलछल छल्के पानी भने जस्तो बुढी। तिमी अस्ति घाँस काटेको यही उकालो हो क्या बुढी?
पर
ए अलिक पर हो। मेरो बुढी चाहिँ मसँग लप पर्दाखेरि लप पनि कहाँ धेरै परेर फेरि 2 दिन परेको होइन हामी।
हाम्रो घर खास गरी त यहाँ पर हो नि त नि।
तिम्रो भ्लग बनाइ चाहिँ सिधै बाटोमा त्यो अगाडि देखो न रोडतिर।
मार्दै ल बाबै।
Day 2.
मार्यो हात्तीले। अलिक परबाट निकाल्ने अझै अगाडि त। हौ ससुराली आएको त लिम्बूको छोरीलाई यसरी बोक्नु पर्ने रहेछ। आइ मारी पठायो नि यता छ मान्छे। आइ पर ससुराली गाउँमा तङबा तङबा र कुखुराको तिते माछाको मासु छ अरे, खानु बोलाएको छ।
कस्तो बोल्छ नि।
अन्त यसरी बोकी गइँदैछ है साथीभाइहरू, बुढी बोकेर। कति पानी खायो बुढी?
तिन पानी भइसक्यो।
3 पानी भयो।
खै खाम ल्याउनु त यहाँ।
तङबै तङबा छ है, यता पनि तङबा उता पनि तङबा।
आम्मा खानु। ल लैजाऊ। एकछिन अर्को हेर्नु खै।
Day 3.
Hello गाइजहरू, welcome back फेरि लफङ्गाको भ्लगमा। तपाईँ के छ कसो छ, सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला होइन। अनि हामी चाहिँ यहाँ कालापानी भन्ने ठाउँमा घुम्न जान आँटेको। हामी दुईजना बुढाबुढी। बुढी चाहिँ अलिअलि मेकअप दल्दै थियो र यहाँ तल पर्खेको आउँदै रहेछ, यहाँ तल आउँदै रहेछ लट्ठ्याक लट्ठ्याक। अनि यहाँ थोरै बाटो अप्ठ्यारो छ र म चाहिँ अलि अगाडि निस्केको हौ। हो र सालो केटो कडा रहेछ, दिदीभन्दा कडा रहेछ। त्यो लट्ठ्याक लट्ठ्याक हल्लिँदै धुलो लाग्छ उनीहरू खुट्टामा चाहिँ चट्ट बुढीले लगाएको रे। यो सेभ गर्ने, जुत्ता सेभ गर्ने।
ल ल।
खै निकाल त। ए यो चाहिँ हाम्रो हिजो भर्खर किनेको गिम्बेल हो। गल्यो।
एकदम कालो पानी राम्रो छ।
हामी कहाँ जाँदैछौँ? कस्तो छ मेकअप?
केही न केही पनि गरेन है।
मेकअप के गर्यौ? ओठमा चाहिँ कालो लाग्यो त्यति हो। ल गाइजहरू देखेका बाद में कैसे है काला पानी।
म त
बबालाई भ्यू चाहिँ बबालाई देख्ने रहेछ है, हिमालहरू पनि दामी देख्ने रहेछ यहाँबाट। च्याट्ट लाएर कुम्भकर्ण यहाँनिर देख्दो रहेछ। कालो पानी भन्ने ठाउँ है गाइजहरू, यस्तो रहेछ है। पानी अलि सुकेछ। केटी नै हो केटा आइज। यो केटाले के भन्दैछ तिमीलाई? त्यो केटी नै हो भन्दैछ। गफ गर्न आइज केटा केटीसँग।
आउनु
यस्तो रहेछ गाइजहरू कालो पानी भन्ने ठाउँ चाहिँ। यसो फोटोसोटो सुट हान्छ। पानी हल्का सुकेर रहेछ। यहाँ ग्राउन्ड पनि रहेछ दामी। के हो भाइ नाम?
फेमस हुनुभयो।
नाम के हो भाइ?
चाबी थियो नि त भाइ, उतार लगिहाल्नु।
हौ आजभोलिको केटाकेटी किसेर फटायो।
आउनु हौ
कुदाउन जान्छौ? कुदाउन जान्छौ? कुदाउन जान्छौ? लु कुदाउ त। जानेनौ भने चाहिँ लडायो भने त, लडायो भने त नराम्रो हुन्छ नि फेरि।
एकछिन न, दिनु चाहिँ फर्स्ट लडाउँदिनँ। ल ल ल ल दिनु।
कसरी स्टार्ट गर्छु लु भन त?
ए फर्स्ट दिनु नानी भन्छ, फर्स्ट दिनु न, दिनु दिनु।
स्टार्ट गर्न जाँदैनौ कि तिमीले छड?
चाबी दिएको भए बोकेर कुदिहाल्थेँ।
बाबा
आजभोलि केटाकेटी चाहिँ डेन्जरै हुँदो रहेछ। आम्मा मेरो बुढीको रिस फेरि
छिटो आउनु है। आउनु भनेको छि।
रिसले उसले भनेछ नि यस्तो रिसाउँछ यस्तो रिसाउँछ।
आउनु छिटो ल। आउनु आउनु बाबा।
बाइक कुदाउने रे घुमाउने रे। ल घुमाउ घुमाउ, कतिखेर चाहिँ हेरौँ, घुमाउ न।
चलाउनु सक्नु गएको
क्या बोला तूने?
उता घुमा लड्छु भने
लड्दैन खुट्टाले टेक्दै ल्याउ न, फुट ब्रेक हान्दै हल्का क्लोज देऊ। डर राखो,
लडेको त म
लड्दैन, ल्याउ त्यतिकै ल्याउ। लड्यो नि लड्यो लड्यो नि। स्कुलेटर हान न अलि, ल्याउ।
उता पर्छ।
पख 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 पख, घुमाएर ल्याऊ घुमाएर। यसको स्कुलेटर हान अलि। हो
यो अब यही आँखै नदेखिन्छ यसले त यस्तोहरू औँलाहरूको यो यस्तोमा
कताको फोहोरै फोहोर रहेछ, राम्रो नदेख्ने रहेछ। भयो अब
भयो। फाइनली गाइस कुदाएँ मैले बाइक। खाइदिनु खै नि कस्तो निकालिदिनु भयो।
राम्रो आएन नि, मलाई नगराऊ है।
मासु काट्छु म त।
कहाँ काट्छु भनेर हुन्छ। तिमी राम्रो गरेर कुदाउँदैन त, यो बाटो यस्तो अप्ठ्यारो छ नि। राम्रो बाटो राम्रो छ नि।
ल गाइज, कालोपानी घुमिसक्यौँ, अनि जाडो जाडो रहेछ है। सिन चाहिँ झन् दामी भयो अहिले। इस म्याम चाहिँ यता अब हिँड्नलाई रेडी भइसक्यो। ल गाइजहरू, अब आजको लागि चाहिँ भ्लग अब यति नै हो।